चल्दै आएको संस्कृति हो। त्यसरी नै काम गर्ने होइन, जुन छन् तपाईँको बानी छ त्यसलाई चाहिँ कुनै एउटा तपाईँको कार्यक्रममा एउटा अभियानमा सीमित नराखेर त्यसलाई एउटा सामाजिक संस्कृतिको रूपमा विकास गरौँ भनेर श्रम संस्कृति महाअभियान आइराखेको कुरा, गराइराखेको कुरा र यसले चाहिँ तपाईँको चेतना र जागरणको अभियान चलाइराखेको कुरा म यहाँहरू सम्पूर्णलाई सहर्ष जानकारी निवेदन गर्न चाहन्छु। त्यो अभियान तपाईँको आफ्नो अभियान हो, त्यो अभियान तपाईँ हामी सबैको अभियान हो। त्यो धरानको मात्रै अभियान होइन, त्यो बुटवलको मात्रै अभियान होइन, त्यो सारा नेपालीको अभियान बन्नुपर्छ। यो तर्कका साथ हामी आइरहेका छौँ। अब यहाँ राजनीतिक दलहरूले जस्तो तपाईँको यो त्यो यस्तो बात त्यस्तो बात त्यस्तो बातको कुरा थुप्रो हामीले सुन्यौँ, तर वास्तवमा हामीले आफ्नो आनी बानीमा कहिले पनि परिवर्तन गरेनौँ। हामीले हाम्रो माटो छुनु भनेको फोहोर काम गर्नु हो, त्यो फोहोर हो, त्यो माटो छुनु त्यो एकदम सानो काम हो भन्ने खालको सोच विचार राखिरहेको कारणले गर्दाखेरि हामीले खेतबारी बाँझो राखेर साउदी धाउनु पर्ने स्थिति छ, कतार जानुपर्ने स्थिति छ, कोरिया जानुपर्ने स्थिति छ। त्यो खालको मनोविज्ञानलाई चिरेर अब हामीले यही देशमा तपाईँको चाहिँ काम गर्नुपर्छ भन्ने एउटा सामाजिक चेतना, त्यसलाई राजनीतिक चेतनाको रूपमा परिवर्तन गरेर त्यसैद्वारा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय नीति पनि लेखिनुपर्छ भन्ने हिसाबले हामीले त्यो सामाजिक जागरणको, चेतनागत जागरणको कुरालाई राजनीतिक सिद्धान्तको रूपमा व्याख्या गरिरहेका छौँ। यतिखेर मान्छेलाई सुन्दाखेरि अनौठो लाग्न सक्छ, खालि हामीले त जर्मनीको पो पढ्ने हो त होइन, उता चाहिँ के अरे रसियामा के भयो है तिनीहरू पढ्ने हो, संसारमा कता कता के भएको छ त्यो पढ्ने हो, कहाँ हाम्रो देशको ढुङ्गा र माटोको कुरा गरेर हुन्छ भन्ने ठुल्ठुला विश्लेषकहरू पनि यो देशमा धेरै छन्। म उहाँहरूलाई भन्न चाहन्छु र यहाँ बुटवलका शिक्षित दाजुभाइ दिदीबहिनीहरू सबैजना बुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हामीले विदेशी विचारबाट हामीले चाहिँ राजनीति गर्नु हुँदैन। अब हामीले यही देशको स्वदेशी विचारबाट राजनीति गर्नुपर्छ। यही देशको तपाईँको चाहिँ संस्कार संस्कृतिबाट, यही देशको मौलिकताबाट हाम्रो चाहिँ राजनीति सुरु हुनुपर्छ। त्यसले मात्रै हाम्रो माटो सुहाउँदो र हाम्रो तपाईँको चाहिँ मौलिकता सुहाउँदो अर्थनीतिको विकास गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, एउटा मान्छेलाई सुधार्नु नै ठुलो कुरो हो र उसलाई सुधार्ने हो भने तपाईँको भाषणले, एकछिनको भाषणले, मेरो भाषणले एउटा नाटक मञ्चन गरेर हुनेवाला छैन, एउटा किताब पढाएर हुनेवाला छैन। त्यो मान्छेलाई हामीले अल्छी समाज, स्वार्थी समाज है, देश भन्ने बित्तिकै व्यवस्था गर्ने समाजलाई देशसँग जोड्नका लागि एउटा चाहिँ गफै गफको भरमा बाँचिरहेको युवालाई श्रमसँग जोड्नका लागि, श्रम हुँदै माटोसँग जोड्नका लागि र माटो हुँदै देशसँग जोड्नका लागि हामीले अब संस्कृतिको सुरुवात गर्नुपर्छ। त्यो संस्कृतिको सुरुवात हो यो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? थोरै मात्रै आवाज आयो। तपाईँहरू तयार हुनुहुन्छ? अझै आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो। अब त्यो संस्कृति तपाईँ हामी सबैजनाको संस्कृति हुन जरुरी छ। यो हर्क साम्पाङको एक्लो पेवा संस्कृति होइन, त्यो संस्कृति हामी सबैको संस्कृति हुनुपर्छ। यही देशमा काम गर्दाखेरि लाज नमान्ने संस्कृति हो यो संस्कृति। आज नेपालीहरू हामी यहाँ काम गर्नका लागि लजाइहाल्छौँ। यहाँ थुप्रै युवा युवतीहरू पनि हुनुहुन्छ, थुप्रै पढे लेखेको मान्छेहरू हुनुहुन्छ, मलाई थाहा छ। तर यही देशमा काम गर्न हामीलाई लाज लागिहाल्छ। किन लाज लाग्छ त भन्दाखेरि काम गर्ने संस्कृति नै छैन नि त है। विभिन्न खालका संस्कृति छन्, चाडबाड हामी विभिन्न मनाउँछौँ, तर काम चाहिँ गर्नु हुँदैन भन्ने छ। त्यो गलत मान्यता भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ नि के त भन्दाखेरि हामीले यो देशलाई आर्थिक रूपमा हामीले यो देशलाई विकसित बनाउन सकेनौँ। प्रकृतिले हामीलाई सबै कुरा दियो, हिमालदेखि तराईसम्म दियो, कति भन्ने होइन, सबै भन्दै गरेको कुरा तपाईँलाई थाहा भएको कुरा मैले भन्नु आवश्यक छैन। प्राकृतिक हिसाबले यति धनी देश, सम्पदाको तपाईँको खनिजको धनी देश भएर पनि होइन, तपाईँको चाहिँ सबै कुरा भएर पनि हामी गरिब किन आज छौँ त भन्दाखेरि काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेन्टालिटी छ। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ। हामी हाम्रो देशमा पसिना बगाउनु भन्दा बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चढाइन्छ होइन, अनि यसो पैसा लिएर आइन्छ, एउटा मोटरसाइकल किन्छ, सान देखाएर हिँडिन्छ, पैसा सकेपछि फेरि उतै गइहालिन्छ।
भन्ने खालको चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि आर्थिक मान्यता भयो, त्यो खालको हाम्रो आर्थिक जीवन भयो। मलाई लाग्छ यहाँनिर आधीभन्दा धेरै मान्छेहरू तपाईँहरूले छातीमा हात राखेर नढाँटी भन्नुहोस्, मैले अघि भने बुद्ध जन्मेको देशमा बसेको मान्छेले ढाँट्नु हुँदैन। छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँहरूमध्ये को कसको घरको मान्छे सदस्य, कोही तपाईँको चाहिँ श्रीमान गएको होला, कोही श्रीमती गएको होला, कोही छोरा गएको होला, कोही नाति गएको होला, कोही भान्जा भने को कसको घरको मान्छे विदेश जानुभएको छ? हात उठाइदिनु त। सबैजना मान्छेको घरको तपाईँको चाहिँ मान्छे विदेश गएको छ हो। कोही कोरियामा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला, कतिलाई चाहिँ लाज लागेर नउठाएको होला, होइन? आज नउठाए पनि भोलि तपाईँ पनि जानुलाई रेडी भइराखेको होला, लुकी लुकी कोरियन भाषा पनि सिकिराखेको होला यतातिर, होइन? होइन, ठाउँ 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 भने अब त्यो भाषा क्या भाषा मलाई आउँदैन भनिराखेको होला है। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले यो देशमा भविष्य देखेनौँ। यो देशमा भविष्य नदेख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि देशलाई छोडेर हामी एनी टाइम जुनसुकै बेला हामी बाहिर जान सक्छौँ भन्ने हो। यो देशमा भविष्य नदेखिसकेपछि यो देशको माया पनि लाग्नु छोड्छ युवालाई है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ, रिपोर्ट गर्नु गयो कुन पार्टीको सदस्य हो भन्छ, सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ, होइन भने तपाईँलाई न्याय मिल्नेवाला छैन। न्याय छैन यो देशमा, सेवा सुविधा छैन यो देशमा, विकास छैन यो देशमा, रोजगारी छैन, अवसर छैन, अनि युवालाई चाहिँ यो देशमा बस्नु छैन। त्यसकै फ्रस्ट्रेसनमा ठुल्ठुला आन्दोलनहरू यो देशमा भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले कुरालाई बुझ्नु जरुरी छ। एउटा मान्छेलाई सच्चा मान्छे बनाउने अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई, एउटा स्वार्थी मान्छेलाई उदार मनोभावको के अरे तपाईँको चाहिँ मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा देशलाई माया नगर्ने मान्छे होइन, आफ्नो मात्रै बारेमा सोच्ने मान्छेलाई देशको बारेमा पनि चिन्तन गर्ने बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। म आज बुटवललाई बोलाउन चाहिरहेको छु, बुटवललाई उठाउन चाहिरहेको छु। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। अल्छी मान्छेलाई पौरखी बनाउनु पर्छ, अल्छी गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान हामी सबैजनाले सिर्जना गर्ने हो, सिर्जना गर्ने हो। हो। समाजमा 100 जना मान्छे बस्छन् भने 51 जना मान्छेले जे सोध्छ त्यही सामाजिक मनोविज्ञान हो। अब यो देशमा 3 करोड मान्छे छौँ भने हामीले थोरैमा पनि 2 करोड जनाले चाहिँ यही देशमा काम गर्नुपर्छ, यो देशको काम सानो काम होइन, काम सानो हुँदैन भनेर भन्नुपर्छ। तपाईँ तयार हो? यदि त्यो तपाईँले भन्न सक्नुहुन्न भने यहाँ तपाईँले जति नै भाषण गर्नुहोस्, जति नै भाषण सुन्नुहोस्, जति नै पार्टी आओस्, जति नै चुनावमा भोट हाल्नुहोस्, हुनेवाला केही पनि छैन। किनभने परिवर्तन सुरु हुन्छ तपाईँबाट, तपाईँको आनी बानीबाट, तपाईँ श्रम गर्नुहुन्छ कि हुन्न भन्ने कुराबाट तपाईँको चाहिँ परिवर्तन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी अल्छी गर्दैनौँ। अल्छी गर्छौँ? सबैजनाले यतातिरको युवाले भन्नु त मलाई अल्छी गर्छौँ? यसो गर्नुहोस्, यसो यसो दुईटा हात देखाइदिनुहोस् मलाई। दुईटा हातै देखाउन सक्नुहुन्न भनेदेखि तपाईँ अल्छी नै हो है। दुईटा हात, अब यो दुईटा हात तपाईँले आफ्नो पेटको लागि मात्र होइन, यो देशको लागि पनि चलाउनुपर्छ है। किनभने यो देशको लागि हामी हात चलाउँदैनौँ भने, देशको लागि हामीले सोच्दैनौँ भने यो देश उठ्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा हरेक बाटाहरू विदेशी ऋणको भरमा, विदेशीले अनुदान दिन्छ, अमेरिकाले, चाइनाले, भारतले, जापानले दिन्छ भनेर हामीले उता विदेशी प्रभुलाई ढोकिरहेको कारणले र त्यो खालको तपाईँको नेतालाई पछ्याइरहेको कारणले यो दुईवटा हातले हाम्रो देशको लागि एउटा तपाईँको सिन्का पनि नभाँचेको कारणले गर्दाखेरि देश समृद्ध हुन नसकेको तर्क म यहाँ राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो आचरणबाट, हाम्रो सोच विचारबाट हामी परिवर्तन हुनुपर्छ। मान्छेलाई परिवर्तन गर्ने अभियान हो। मान्छेलाई परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि हुन सक्दैन। किनभने मान्छे नै हो संसारको विकासको केन्द्रबिन्दु, मान्छे नै हो संसारको सबैभन्दा ठुलो एजेन्डा।
त्यो मान्छेलाई परिवर्तन गर्ने अभियानमा म तपाईँहरूलाई पनि सहकर्मीको रूपमा हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। अल्छी नमान्नु होला, अल्छी लाग्यो? श्रम संस्कृति, श्रमदान, श्रमदाता है। के हो यो श्रमदान भनेको चाहिँ भन्दाखेरि, श्रमदान भनेको चाहिँ म यहाँहरूलाई अल्छी नमान्नु होला, अलिकति केही कुराहरू भनेर जान्छु, किनभने सधैँभरि हामी भेट्दैनौँ, भेटे पनि यस्तो खालको तपाईँको चाहिँ परिस्थितिमा यो विषयमा भेट्दैनौँ होला। श्रमदान किन जरुरी छ भन्दाखेरि आज नेपाली समाज हराएर गइसक्यो। गाउँमा हेर्नुहुन्छ भने गाउँमा अर्म पर्म गरिन्छ, काममा भेट हुन्छ। एउटाको धान रोप्नु पर्दाखेरि गाउँभरको मान्छे भेट हुन्छ, एउटाको मकै रोप्नु पर्दा गाउँभरको मान्छे भेट हुन्छ। अनि त्यहाँ गाउँमा समाज छ, सहरमा समाज छैन। समाजमा यो घरको मान्छे रोइराखेको हुन्छ, उतापट्टि तपाईँको छैन भोजमा नाचिरहेको हुन्छ। कसैलाई कसैको मतलब भएन। मान्छेको भिडलाई समाज भन्न मिल्दैन। हराइसकेको नेपाली समाजलाई एक ठाउँमा ल्याउनका लागि कसरी ल्याउने त? गफ गर्नु त, गफ सुन्नु त आउँदैन। कहिले कहिले आज पनि यो हर्क साम्पाङ के भन्दो रहेछ भनेर आउनुभयो, भोलि पनि आयो भने के आउनुहुन्छ? आउनुहुन्छ र आउनुहुन्न। गफ सुन्ने फुर्सद छैन। तर यो देशका लागि काम गरौँ होइन, मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलाएँ भने फेरि आउनुहुन्न, आउने बित्तिकै त मैले तपाईँलाई पैसा दिनुपर्ने हुन्छ। तर यो देशका लागि काम गरौँ भनेर चाहिँ नि मान्छेलाई त्यो तितर बितर भएर कहिले नभेट्ने मान्छेहरूलाई एक ठाउँमा ल्याउन खोज्ने अभियान हो श्रमदानको अभियान। श्रमदानले जम्मा तीनटा फाइदा गर्छ। एउटा फाइदा गर्छ छिन्न भिन्न भएको बिलाइसकेको समाजलाई एक ठाउँमा ल्याउने। कामको कारणले, कामको माध्यमबाट, श्रमको माध्यमबाट, देशको लागि श्रम गर्ने अभियानको माध्यमबाट समाजलाई एक ठाउँमा ल्याउने अभियान हो श्रमदानको अभियान। अर्को श्रमदानको अभियान के हो भन्दाखेरि अर्को चाहिँ हाम्रो शरीर भनेको चाहिँ तपाईँको कसरत गरिराख्नुपर्ने शरीर हो। प्रकृतिले हामीलाई हिँडेर जा है, उता धरान जान्छस् भने पनि हिँडेर जा भनेर जन्म दिएको, तर पछि हामीले आविष्कार गऱ्यौँ, गाडी, प्लेन बनायौँ। सुविधा भोगी हुँदै जाँदाखेरि शारीरिक व्यायाम छुटेर गयो, जसको कारणले गर्दाखेरि आज हरेक व्यक्तिलाई कि त सुगर छ, कि त प्रेसर छ, कि त कोलेस्ट्रोल छ, कि त युरिक एसिड छ। किनभने हामी काम गर्दैनौँ। काम गर्नु भनेको चाहिँ फोन चलाउनु भन्ने देखियो, यस्तो फोनमा कता के हो, यसो यसो होइन, फुटफाट घुमेको छ, यसो गरेको छ, यसो। त्यतिले हाम्रो पसिना आयो? आएन। पसिना नआइसकेपछि के हो त भन्दाखेरि हामी निरोगी बन्न सकेनौँ, रोगी बन्दै गयौँ। त्यसले गर्दाखेरि श्रमदान अभियानले हाम्रो तपाईँको चाहिँ शारीरिक स्वास्थ्यको पनि तपाईँको चाहिँ सुधार गर्छ भन्ने अभियान हो। फाइदा नम्बर 2, समाज, स्वास्थ्य र विकास। हाम्रो जस्तो देशमा बजेट यति सानो हुन्छ है, कमिला जत्रो बजेट हात्ती जत्रो समस्या र आवश्यकता। अब कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकता कसरी तपाईँको चाहिँ सामञ्जस्य गर्न सक्छ, कसरी समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकासका लागि श्रमदान गर्नुपर्छ। सरकारको आशा, बजेटको आशा मात्रै हेरिरह्यौँ भने हाम्रो देशको बजेट त एडिबीले कति लोन दिन्छ भनेर भनिरहेको हुन्छ। यो देशबाट लिएको ऋणको तपाईँको छैन होइन, लोनको इन्ट्रेस्ट ब्याज चाहिँ उ त्यो देशबाट लिएर ब्याज तिर्नका लागि मात्रै पनि हामीले ऋण लिइराखेका छौँ। त्यो अवस्थामा हामीले अब नेपालीले दुई हात चलाएर यो देशको परिकल्पना, विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। हर्क साम्पाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मेको देश ठाउँमा आएर होइन, हर्क साम्पाङले त्यसै त हर्क साम्पाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ म झुटो बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको चाहिँ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो। अब हामी सबैजना श्रमदाता बनाऔँ, म त त्यो भन्छु। श्रमदाता को हो भन्दाखेरि श्रमदाता त्यो मान्छे हो जो चाहिँ देशका लागि पसिना बगाउँछ। हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि काम गर्न आउनुपर्छ तपाईँहरू। किनभने यो देश तपाईँको हो नि त, होइन? कि यो देश मेरो मात्रै हो? हामी मात्र के अरे थोरै मान्छेको मात्रै हो र? यो देशको कसको हो? हात उठाउँदा एकचोटि सबैजनाले हात उठाउँ त। हो, यो हातहरूले श्रम गरिरहेको हेर्न पाऊँ, म त्यो कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम मार्फत, श्रम नगरिकन देश बन्दैन। देशले के अरे श्रमले देश बन्छ कि गफले देश बन्छ?
श्रमले बन्छ कि गफले देश बन्छ? अब सुनिन हौ, मैले काठमाडौँले सुन्नुपर्छ, यताबाट भनिदिनु त, श्रमले बन्छ कि देश गफले बन्छ? श्रमले। यदि श्रमले देश बन्छ भने हामी सबैजना अब श्रमदाता बन्नुपर्छ। एउटा गीत गाउँ गाउँ, म एक्लैले गाउँदैन, तपाईँले पनि गाउनुपर्छ होइन? म एक्लैले श्रम गरेर हुँदैन भने जस्तो म एक्लैले गीत गाएर पनि भन्दैन देश। बुटवलको मान्छेहरूको स्वर कस्तो रहेछ र कतिको सुरिलो गाउनु हुँदो रहेछ चेक गर्नु पर्यो। ल, म जे भन्छु त्यही भन्नु है त, हुन्छ? ल, श्रमदाता हो, खतरा गाउनु हुँदो रहेछ। पछाडिको पछाडि गर्नु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वासली, अटल पनि बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो। सबैले नलजाइकन नलजाइकन, देशभन्दा लजाउनु पर्ने कुरा छैन है। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। भगवान बुद्ध जन्मेको देश, सगरमाथाले चिनिएको देश, वीर गोर्खाले चिनिएको देश अब श्रमदाताको देश हो भनेर चिनाउनु पर्छ। तपाईँहरू तयार हो? हो। नेपाल यस्तो देश जुन देशमा आजको 21औं शताब्दीको पैसा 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 छैन भने केही छैन भन्ने जमानामा देशका लागि काम गर्ने 3 करोड नेपालीहरू एकैसाथ काम गरिरहेका छन् भनेर होइन, संसारभरिका मिडियाहरू नेपाल आउन्न। त्यो खालको देश बनाउने कि नबनाउने हामीले?